नमस्कार, हाम्रो अभियानको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आजको कार्यक्रममा हामी इन्टरनेसनल गर्ल चाइल्ड डेका सन्दर्भमा तयार गरिएको रिपोर्टलाई एचआइभीका सवालका रूपमा प्रस्तुत गर्नेछौँ। यसैगरी अपाङ्गता सम्बन्धी सामग्री र समुदायमा आधारित विपद जोखिम न्यूनीकरणको एक सफल अभ्यास पनि देखाउनेछौँ। सबैभन्दा पहिला कार्यक्रमका हाइलाइट्स। दर्शकवृन्द, शारीरिक, मानसिक र संवेगात्मक रूपमा किशोर किशोरीहरू संवेदनशील हुन्छन्। नयाँ कुराहरूबाट छिट्टै प्रभावित बन्न सक्ने यो उमेर समूह लागु औषध जस्ता कुलतमा फस्ने र थप संक्रमण निम्तने सम्भावना पनि रहन्छ। यसै सन्दर्भमा काठमाडौँमा एक कार्यक्रम सम्पन्न भएको छ। आजको एचआइभीका सवाल यसैसँग सम्बन्धित छ। इन्टरनेसनल डे फर गर्ल चाइल्डका अवसरमा गत हप्ता राजधानीमा 2 दिने कार्यशाला सम्पन्न भएको छ। दृष्टि नेपालको आयोजना र एएचएफको सहयोगमा सम्पन्न उक्त कार्यक्रममा विभिन्न क्षेत्रमा काम गरिरहेका महिला र किशोरीहरूको उपस्थिति रहेको थियो। नेपाल जस्ता विकासोन्मुख मुलुकमा अहिले पनि किशोरी शिक्षा र महिला अधिकारका क्षेत्रमा कैयौं समस्याहरू यथावत छन्। यो सन्दर्भमा किशोरीहरूको अधिकार र कर्तव्यका बारेमा उनीहरूलाई सचेत पार्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको बताइएको छ।
हामीले यो इन्टरनेसनल गर्ल्स डेको थिम राखेर हामीले गरेको हौँ यो प्रोग्राम चाहिँ। अनि यसमा चाहिँ हामीले स्पेसिफिकली सुरुदेखि नै कस्ता कस्ता कुराहरू भन्दाखेरि सेक्स भनेको के हो, जेन्डर भनेको के हो, अनि हाम्रो चाहिँ सामाजिकरणको प्रोसेसहरू के हुन्छ होइन, हामीले बच्चैदेखि नै छोरा छोरी भनेर भिन्न भिन्न के कस्ता कुराहरू सिकाउँछौँ र के कस्ता चाहिँ समाजबाट निर्देशित कुराहरू हुन्छ, के कस्ता चाहिँ प्राकृतिक कुराहरू हुन्छन् भन्ने कुरा चाहिँ हामीले डिटेलमा छलफल गऱ्यौँ। त्यसबाहेक चाहिँ अब सबैजनालाई हामीले एक्टहरू गरेर होइन, भिडियोजहरू देखाएर, क्लिप्सहरू देखाएर चाहिँ हामीले छलफल गऱ्यौँ। अनि त्यसबाहेक चाहिँ अब हामीले कल्चरल प्र्याक्टिसेसहरू होइन, सांस्कृतिक मूल्य मान्यता परम्पराहरूले पनि कसरी चाहिँ एउटा बालिकाको, एउटा महिलाको शरीरमाथि चाहिँ कसरी कन्ट्रोल गरेको छ, के कस्ता कुराहरू छन्, त्यसका अन्डरलाइनिङ रिजन्सहरू के के हो, भित्रका कुराहरू के केहरू छन् भन्ने कुरा चाहिँ हामीले खोतल्ने प्रयास गऱ्यौँ। पहिला चाहिँ एउटा कल्चरहरू चलनहरू चाहिँ के कस्ता छन् भन्ने कुरा भयो। अनि त्यसमा चाहिँ त्यो किन गरे होला त, त्यसले गर्दाखेरि चाहिँ कसको बढी चाहिँ त्यसमा शक्ति छ, त्यो शक्तिको केन्द्र के हो भन्ने कुरा चाहिँ हामीले यसमा छलफल गऱ्यौँ।
Keep the promise to girls अर्थात् बालिकाहरूका लागि सहयोगको प्रतिबद्धता भन्ने नाराका साथ आयोजना गरिएको कार्यक्रमबाट जीवन उपयोगी ज्ञानसिप पाएको सहभागीहरूको अनुभव छ।
मैले अब जानी बुझी आएको कुराहरू चाहिँ छ होइन यहाँ बढी जसो, त्यही पनि अब सबै दिदीबहिनीहरूसँग बसेर हुन्छ नि सबै कुराहरू सुन्दा होइन झनै मलाई अलि अझै इन्फर्मेटिभ लाग्यो। आफूलाई आउने कुराहरू पनि मैले सेयर गरेँ होइन। अब दिदीबहिनीहरूलाई हुनुहुन्छ यहाँ, अब सबैजना एजुकेटेड पनि हुनुहुँदैन होइन यता होइन। सो उहाँहरूलाई पनि अब हामीले नै अलि थोरै थोरै स्टेप्सहरू गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि केही हामीहरूको कुराहरूले केही जानकारी पुगोस्।
मेलहरूले चाहिँ पहिलादेखि नै होइन, कल्चर ट्रेडिसनदेखि नै फिमेलहरू दबाउनलाई विभिन्न कल्चरहरू ट्रेडिसनहरू गरिरहेको रहेछ भन्ने कुराहरू बुझियो। अनि त्यसलाई हामीले कसरी हटाउन सकिन्छ, कसरी त्यो कुराहरू आज ट्रेनिङमा सिकियो।
अब भोलिको दिनमा चाहिँ हामीले अब यो सिकेको कुरा चाहिँ हामीले चाहिँ अब अरू ठाउँमा गएर कतिपय नजाने, अझै कति कति ठाउँमा चाहिँ एजुकेसनको कारणले चाहिँ अब यो कुराहरू भइरहेको हुँदैन, अब उनीहरूकोमा त्यो पुगिरहेको हुँदैन। यो कुराहरू चाहिँ हामी जुन नपुगेको ठाउँमा र आफ्नै घर फ्यामिलीबाट चाहिँ हामी चाहिँ त्यो कुरालाई चाहिँ अब हटाउने चाहिँ कोसिस गर्छौँ।
कार्यशालामा सहभागीहरूलाई सहभागितात्मक तरिकाबाट प्रशिक्षित गर्ने प्रयास गरिएको थियो।
If men feed बोतलको दुध चाहिँ बच्चालाई खुवायो भने that is sex कि gender? Gender. That is gender because that can be done by anyone, होइन?
सहभागीहरूले पनि सक्रियतापूर्वक कार्यशालामा आफ्नो भूमिका निर्वाह गरेका थिए। यसका साथै विभिन्न क्षेत्रका महिलाहरूको अनुभवमा आधारित दृश्य सामग्रीहरू पनि कार्यक्रममा प्रस्तुत गरिएको थियो। तर महिला सशक्तिकरणका लागि कुनै एक दिवसमा एक दिन गरिने कार्यक्रम पर्याप्त नहुने भन्दै यहाँ सिकेका सिपलाई समुदायसम्म विस्तार गर्नुपर्नेमा पनि जोड दिइएको छ।
हाम्रो दिदीबहिनीहरू खास गरी छोरीहरू चाहिँ अलिकति पछाडि परेका छन्। राम्रो परिवारमा पढेकै परिवारमा नि भेदभाव गर्दिनँ भन्नेहरूले गरिरहेको अवस्था छ भनेदेखि चाहिँ अब सहर अथवा नेपाल भनेको यो काठमाडौँ मात्रै होइन, बाहिरको भिडियो पनि हेर्नु भन्नुभयो, छाउपडीको कुरा सुन्नुभयो, धोतीको कुरा सुन्नुभयो, यो एकदम यो अहिलेको 21औँ शताब्दीमा आइरोनीहरू जस्तो लाग्छ होइन। त्यही भएर अघि सकिङ सरप्राइजिङ भन्नुभयो, त्यो एकदम सही नै हो। अब यो हामी 24 जनाले सिकेर के भयो त? हामी इम्पावर भयौँ, हाम्रो घरमा हाम्रो बुवा आमालाई चाहिँ झगडा नगरिकन नै मनाउन सकिन्छ कि yes your daughter is empowered है, do not think otherwise भनेर म्यासेज पहिलो कुरो घरबाट हाम्रो दाजुलाई हाम्रो बालाई दिन सकियो भने उनीहरूले गर्ने आफ्नो कम्युनिटीमा, आफ्नो फ्रेन्डमा, आफ्नो पियरमा गर्ने चाहिँ व्यवहारमा पनि सुधार आउँछ। त्यस कारणले यो 24 जनामा सीमित छैन। तपाईँ हाम्रो स्कुलमा एउटा क्लासमा 20 जना मात्रै साथी छौँ भने टाइम्स 20 भयो।
किशोर किशोरीहरू मानसिक तथा शारीरिक रूपमा छिट्टै प्रभावित हुने स्वभावका हुन्छन्। यस्तो अवस्थामा विभिन्न खराब सङ्गतका कारण लागु औषधका लतमा फस्न सक्ने खतरा रहन्छ। यसैगरी लागु औषधको प्रयोगका लागि प्रयोग गरिने असुरक्षित सुईका कारण एचआईभी जस्ता सङ्क्रमणको जोखिममा परेका घटनाहरू पनि प्रशस्तै छन्। तसर्थ यस्ता कार्यक्रमहरूले त्यस्ता जोखिमहरू कम गर्न समेत सहयोग पुग्ने विश्वास गरिएको छ।
म त गएँ है, मेरो काम छ यार।
ए के काम हो, बस्न।
आज त एचआइभीको औषधि लिन एआरटी क्लिनिक जानु छ यार।
अझ ठिक भएन? दाल भात हो र सधैँ औषधि खाएर न।
हो त, डाक्टरको सल्लाह अनुसार खाइरहन परेन?
अन्त मलाई हेर्न, मैले त औषधि छोडेको थुप्रै भयो त, ठिक छु त।
त्यसै ठिक छु भनेर हुन्छ? डाक्टरले भनेको कुरा बिर्सिस्?
एचआइभीको औषधि सुरु गर्नुभएको छ भने नियमित रूपमा खाइरहनुहोस्। यदि बिचैमा छाड्नुभयो भने थप समस्या जस्तै टिबी, दीर्घकालीन झाडापखाला र अन्य सङ्क्रमणहरू हुन सक्छ। नेपालका सबैजसो जिल्लाहरूमा एचआइभी परीक्षण सेवा र औषधि निशुल्क पाइन्छ। नियमित रूपमा औषधि सेवन गरेमा एचआइभी सङ्क्रमण भए पनि अरू सामान्य मानिसहरू जस्तै जीवन बिताउन सकिन्छ।
अपाङ्गता भएका व्यक्तिहरूले पनि समाजमा ठूलो योगदान दिएका उदाहरणहरू छन्, तर समाजको बुझाइ भने अझै पनि सकारात्मक बन्न नसकेको गुनासो यथावत छ। नेपालमा अपाङ्गतासँग सम्बन्धित वर्तमान अवस्था, आवश्यकता र प्राथमिकताहरू के के छन् त? हामीले एक रिपोर्ट तयार गरेका छौँ। विश्व स्वास्थ्य सङ्गठनको एक तथ्याङ्क अनुसार विकासोन्मुख मुलुकहरूमा अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या कुल जनसङ्ख्याको 15% सम्म रहने गरेको छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा अपाङ्गता भएकाहरूको सङ्ख्या भने कुल जनसङ्ख्याको 1.94% छ। सरकारवालाहरू यो तथ्याङ्क सही भएकोमा आशंका रहेको बताउँछन्।
परिचय पत्र पनि नेपालभरि हेर्दाखेरि जम्मा 40% अपाङ्गता भएका व्यक्तिहरूले मात्रै परिचय पत्र पाछन् भन्ने जानकारीमा आएको थियो है। 40% मान्छेले। अब त्यही अनुपातमा हेऱ्यो भने अब कतिले सेवा पाछन् त? अब सहयोगी उपकरण लिने मान्छेहरूमध्ये आधाले पाउँदैनन् रे। यो सहयोगी उपकरण भनेको जुन हिँड्दाखेरि अब खुट्टा गुम्यो त्यस्तो बेलामा लाउने सहयोगी उपकरणहरू भयो। अनि कानको तपाईँ हेरिङ एडको कुरा गर्नुहुन्छ भने, यो श्रवण यन्त्रको कुरा गर्नुहुन्छ भने अहिले 10% भन्दा कम मान्छेहरू मात्रै पाउँछन् रे, जसलाई चाहिन्छ तिनीहरूमध्ये 10% भन्दा कमले मात्रै श्रवण यन्त्रमा पहुँच राख्छन् रे। भनेपछि यसलाई समग्रमा कस्तो छ त उनीहरूको सेवामा पहुँच भनेरै तथ्याङ्कै दिन सक्ने अवस्था छैन।
यद्यपि पछिल्लो समयमा अपाङ्गता भएकाहरूको सवाललाई राज्यले विभिन्न कार्यक्रमहरूमा समावेश गर्दै लगेको छ। राज्य संयन्त्रमा उनीहरूको समावेशिताको सवाल र सेवा केन्द्रहरूमा पहुँच अभिवृद्धिका कार्यक्रमहरू सन्तोषजनक भएको विश्लेषण गरिन्छ। ती उपलब्धिहरूलाई आत्मसात गर्दै थप रचनात्मक पहलका माध्यमहरूबाट अपाङ्गता भएकाहरूको अधिकारलाई अघि बढाउनु पर्नेमा जोड दिइएको छ।
सिद्धान्त त म के भन्छु भने सिद्धान्त त धेरै अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गरिनुपर्छ भन्ने किसिमका अवधारणा सोचहरू धेरै विकास भइसक्यो, तर व्यवहारमा ल्याउन अझै गाह्रो छ। उनीहरूलाई समावेश गर्ने कसरी गर्ने भने ल भौतिक पहुँचको कुरा गऱ्यौँ हामीले, ऱ्याम्प बन्यो, ऱ्याम्प बन्ने बित्तिकै सबै समाधान त हुँदैन। त्यसपछि दृष्टिविहीन व्यक्तिहरूलाई सूचनामा पहुँच कसरी पुर्याउने, त्यो नभइकन उनीहरू त समावेश हुन सक्दैनन्। हामीले दिएको टेक्स्ट त उनीहरूले हेरेर पढ्न सक्दैनन्। बहिरा व्यक्तिहरूलाई साङ्केतिक भाषा सुविधा भएन भने उनीहरू पनि समावेश हुन सक्दैनन्। त्यसबाट समावेशीकरण अलि जटिल प्रक्रिया छ, यसलाई चाहिँ समय लाग्छ, तर सुरु भएको छ। यसलाई पूर्ण नभए पनि धेरै हदसम्म सुरु भएको छ। ल यसलाई निरन्तर गर्दै जानुपर्छ।
खास गरी अहिले पनि अपाङ्गता भएका व्यक्तिहरूको मुख्य प्राथमिकता व्यक्तिगत हितमा केन्द्रित हुने सामाजिक बुझाइ छ। तर अपाङ्गता भएका व्यक्तिहरूले सामाजिक विकासमा ठूलो योगदान दिएका र विश्व चर्चित बनेका थुप्रै उदाहरणहरू छन्। पुरानो सामाजिक सोच र विचारलाई परिवर्तन गर्नेतर्फ अबको प्रयास केन्द्रित गर्न जरुरी रहेको पनि विश्लेषण गरिएको छ।
अपाङ्गता भएका व्यक्तिहरू कन्ट्रिब्युट गर्न सक्ने किसिमका मान्छे हुन्। उनीहरूको थोरै विभिन्नता, कसैको आँखा नदेख्ने, कसैले कान नसुन्ने, कसैले हिँड्न नसक्ने भनेको यो मान्छेमा हुने मानवीय विविधता, यसलाई स्वीकारिनुपर्छ भनेर त्यो स्वीकार्ने कुरामा अलिकति अझै पनि अप्ठ्यारो मानिरहेको जस्तो लाग्छ मलाई। अनि त्यसपछि हामी कहाँ यो सबैभन्दा अप्ठ्यारो कुरा त यो बुझेर त्यसलाई नीति निर्माणमा कसरी समावेश गर्ने, व्यावहारिक रूपमा त्यसलाई कसरी कार्यान्वयनमा लैजाने भन्ने कुरा चाहिँ अप्ठ्यारो छ। अहिले बुझ्नु भएको अब धेरै कुरा गर्नुभयो भने रिसोर्सकै कुरा आउँछ, स्रोत। तर सुरुमै प्लान गरियो भने, सुरुमै योजना राम्रोसँग गरियो भने त्यो गर्न गाह्रो हुँदो रहेछ। त्यसलाई रिसोर्सको हिसाबले त्यति महँगो होइन। कुनै एउटा घर बनाउँदै हुनुहुन्छ, बनाउँदाखेरि सुरु नै डिजाइन नै त्यसरी गर्ने। अहिले हामी युनिभर्सल डिजाइन कुरा गर्छौँ, अपाङ्गता भएको व्यक्तिहरूको लागि मात्रै होइन, समस्या अरूलाई पनि हुन्छ। त्यो हामीले बनाएको घर एउटा बच्चालाई सजिलोसँग त्यहाँको पानी पिउन, बत्ती बाल्न अथवा त्यहाँ सजिलै त्यहाँ पुग्न, हामी बस्ने कोठाहरूमा पुग्न बच्चालाई सजिलो हुँदैन भने, अनि त्यसपछि वृद्ध वृद्धाहरूलाई हेरौँ है, हामी सबैलाई अपाङ्गता नभन्नु, बुढाबुढी भएपछि एक लेभलको डिसेबिलिटी सबैमा आउँछ होइन, उहाँहरूलाई अप्ठ्यारो छ। अनि सबै मान्छे बिरामी हुन्छन्, बिरामी भएको अवस्थामा त्यो बिरामी मान्छेहरूलाई गाह्रो छ। हामी त अहिले जसो तसो यता उचालेर लान सकिन्छ, यता सार्न सकिन्छ, उता गर्न सकिन्छ भनेर त्यसलाई त्यसरी लिन्छौँ। तर त्यो नगरिकन उहाँहरूलाई आफै स्वतन्त्र रूपमा होइन, इन्डिपेन्डेन्टली कसरी त्यो काम गर्न सक्ने बनाउने भन्ने चुनौती चाहिँ यो अपाङ्गता भएको व्यक्तिहरूको लागि मात्रै लागु हुँदैन।
नेपालले विकासका प्रत्येक सवालहरूलाई दिगो विकास लक्ष्यसँग जोडेर अघि बढाउने प्रयास गरिरहेको छ। तर अपाङ्गता भएकाहरूको सर्वपक्षीय सशक्तिकरण बिना यी लक्ष्यहरू पूरा गर्न कठिन हुन सक्ने चिन्ता समेत व्यक्त गरिएको छ।
कसैलाई पनि पछाडि नछोडौँ, लिभ नो वान बिहाइन्ड भन्ने उनीहरूको मूल नारा छ अथवा त्यसलाई मूल लक्ष्य छ। अब अपाङ्गता भएका व्यक्तिहरू त्यहाँ 17वटा लक्ष्यहरू छन्। ती 17वटा लक्ष्यहरूमध्ये अब त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूलाई त्यहाँ सबै ठाउँमा कसरी समावेश गर्ने भनेर सबैभन्दा च्यालेन्ज, त्यो चुनौती त्यहाँ पनि के छ भने तथ्याङ्कको कुरा छ।
बदलिँदो परिवेशमा प्रत्येक नेपालीको जीवनस्तरमा प्रत्यक्ष महसुस गर्ने गरी सहजता आउन सके मात्रै नेपालको विकासले गुणात्मक गति लिन सक्ने देखिन्छ। दर्शकवृन्द, पानीजन्य प्रकोपका हिसाबले नेपाल विश्वमै 30औं जोखिमयुक्त मुलुकमा पर्दछ। वर्षेनी बाढी पहिरोले ठूलो जनधनको क्षति गराइरहेको छ। तर समुदायको क्षमता विकास गर्ने हो भने विपद उत्थानशील समाज निर्माण गर्न सकिन्छ। आज हामी यसैसँग सम्बन्धित एक सफल उदाहरण प्रस्तुत गर्दैछौँ।
यो कैलाली जिल्लाको धनगढी उपमहानगरपालिकाभित्रको 19 नम्बर वडाको फुलबारी गाउँ। यही गाउँ नजिक भएर बग्ने दुईवटा नदीहरू मोहना र गुराहा नदीले फुलबारीका समुदायलाई सताइरहन्छ।
विक्रम सम्वत 2064 सालमा आएको बाढीका कारण यो समुदाय पूर्णतया विस्थापित हुन पुगेको थियो।
यो 2064 सालमा यो विस्थापित भएको थियो यो गाउँ बस्ती। अनि यहाँ सब घर त्यो यहाँबाट भागे। अब दुई चार घर त्यहाँ माथि बसेका थिए। त्यसपछि फेरि यहाँ बसोबास गर्नलाई फेरि हाम्रो रेड क्रसका म्याडमहरू सरहरू आएर सरसल्लाह दिनुभयो। अनि 71 सालमा हामी फेरि पनि यहाँ बसोबास गर्न लाग्यौँ।
साँझतिर आएको थियो सर। अब दिनभरि आउन त आएको थियो, अनि खोलामा पानी बढेको थिए, घटेको थिएन, पानी परेको परेको थियो माथि। अब दिनभरि आउँदा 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 अब साँझसम्म हामी गाई गोरु बाँधेका छौँ, लिएका छौँ। राति पर्न लाग्यो, अब दिनभरि भुकेका छन्, हामी पनि त्यस्तै छौँ। अब साँझ राति पर्न लाग्यो, त्यो बेला हामी आफ्नो हातबाट छर्न चाहिँ सुरु गरे, सबै गाई गोरु छोडे। अनि हामी कहाँ जाउँ भनेर हामी आइगाउँको त्यहाँ गएँ, हामी बस भागेर त्यहाँ गएँ हामी।
तर अहिले उनीहरू आफ्नो गाउँमा रमाइरहेका छन्। समुदायको सक्रियता र विकास साझेदार संस्था मर्सी कोरको एमरेड परियोजनाको सहयोगमा स्थानीय स्रोत र साधनको सही उपयोगले अहिले बाढी नियन्त्रण गरिएको छ। आफ्नै पहलमा बाढी नियन्त्रण गरी समुदायमा पुनर्स्थापित हुन पाएकोमा फुलबारीका बासिन्दा हर्षित छन्।
सबै भत्केका थियो घर पनि, यताउति सबै गोठ घर भत्के थियो। आएर सफा गरे, सोरसार बनाए, बारसार हाले अनि बसेका। हाम्रो गाउँमा 64 सालको बाढीमा त ठुलो खोला पनि नजिकै थियो, यताको पनि नजिकै थियो, उताको बाढी पनि दुइटै सँगै आएर अनि घरमा ठुलो बाढी पस्यो, त्यो सोच छ हाम्रो। आजकल त हामी जैविक तटबन्धन सबै मिलेर गरेर अनि अलि टाढा भएछौँ, पानीको सतह पनि खेल्नलाई अलि ठुलो भएछ भनेर त्यही मनमा राखेछौँ, त्यही भएर त्यति पस्दैन भने।
तपाईँहरू आफै लगाउनु भएको तटबन्ध?
अब रेड क्रस र मासीको सहयोग गरेका, हामी चाहिँ त्यहाँबाट बजेट दिएका, हामी आफ्नो उसले गरेछौँ। मेहनत हाम्रो उताबाट परमसर त्यो ज्याला मजुरी केही लिँदैनौँ, त्यत्तिकै आफै मेहनत गरेर गरेछौँ। अनि उताबाट चाहिँ बाँसको र उसको बाँसको दिन्छन् पैसा, त्यही हामी गर्छौँ।
खुसी लाग्छ एकदम, आफ्नै घर दैलोमा हेर्न पाइन्छ। बाहिर त अब 1-1.5 महिना त्यत्तिकै त्यहाँ गुजार्नु पर्थ्यो।
एकदमै ढुक्कले हामी काम गरिरहेका छौँ, ढुक्कले पनि यसको डर नमानिकन हामी बसेका छौँ।
यहाँ हामी अब तटबन्धन लगाउँछौँ अनि घाँस लगाउँछौँ, आफ्नै खेतबारीमा बिजी हुन्छौँ। अब सामूहिक चिज छ, अब आफ्नै गाउँभन्दा राम्रो कहीँ पाइँदैन। अब पहिला त्यस्तो अब संस्था पनि आएको थिएनन्, अब हाम्रो बुद्धि पनि थिएन।
नदीहरूमा बाँसको प्रयोग गरी तटबन्ध गरिएको छ। बाढीले कटान गरेर सुक्खा बगरमा परिणत भएका क्षेत्रमा तटबन्धलाई सहयोग पुग्ने गरी विभिन्न प्रजातिका घाँस र बिरुवा रोपिएको छ। यसले गर्दा झन्डै 60 बिघा जमिनको संरक्षण भएको छ। यो जमिनमा अहिले विभिन्न प्रकारका खेतीबालीहरू लगाइएको छ। जम्मा 22 घरधुरी रहेको यो समुदायले सामूहिक खेतीको अभ्यास गरिरहेका छन्। उनीहरू काममा सँगै खट्छन् र आम्दानीलाई सही उपयोग गर्छन्।
जैविक तटबन्धनको पनि काम गर्छ, आर्थिक आफ्नो घरको स्थिति पनि राम्रो ल्याउँछ भनेर अब घर उता पनि तटबन्धनको काम गर्छ। अब आर्थिक योजना पनि हुन्छ, घरमा बेचेर बालबच्चालाई स्कुल पढाउने अनि खाना खर्च त्यहीसित खाने, धान किनेर, त्यही भएर हामी उखु नै रोप्छौँ।
डरले हामी पहिला रुख त्यो बाँसको तटबन्धन गर्छौँ, त स्लोपिङ गरेर त्यसमा चाहिँ यो के अरे काँस पनि हुन्छ, अनि त्यसको साथसाथै निपेर के के रुख पनि रोपेका छौँ। तर यो अब कटानी धेरै बाढी आएको बेलामा चाहिँ अहिले कहीँ कहीँ होला, अब छैन जस्तो लाग्छ, काटेर त्यो लग्यो होला।
नत्र थियो, बाँस पनि थियो। अनि त्यो नर्सरी, तटबन्धन नर्सरी, काँस र अरू लेभल मिलाएर अनि उखु हामी रोप्छौँ। तब लास्टमा चाहिँ धान खेती गर्छौँ।
पैसाहरू सर अब यही हो, काम गरेपछि अब मान्छेलाई अलिअलि खर्च पनि चाहिन्छ सर। अनि हाम्रो यो ट्र्याक्टर ल्याएको छौँ सर, यसलाई पनि अलिक खर्च चाहिन्छ सर, त्यही राख्छौँ।
बारीमा सकरगन छन्, बदाम छन्, धान छन्, उखु छन्, काँस छन्।
यो पद्धतिले बाढीको जोखिम कम हुनुका साथै आपसी सम्बन्धहरू समेत थप प्रगाढ भएको छ। उनीहरूले बाढीको जोखिम घटाउन पूर्व सूचना पद्धति समेत अवलम्बन गरेका छन्।
अब माथि फोन लगाउँछौँ सर, त्यहाँबाट खबर आउँछ हामीलाई, अनि हामी गाउँमा खबर दिन्छौँ सर।
यी कार्यहरूलाई प्राविधिक रूपमा अझ सबल र प्रभावकारी बनाउनका लागि गैर सरकारी संस्थाहरूले विविध तवरले सघाइरहेका छन्।
हामीले चाहिँ उहाँहरूलाई डाइरेक्ट इकोनोमिक सपोर्ट चाहिँ कुनै पनि इन्टरभेन्सनमा गरेका छैनौँ। हामीले चाहिँ उहाँहरूलाई ट्रेनिङ दिएर, स्किलको कुराहरू लिएर, टेक्नोलोजीको कुराहरूलाई लिएर त्यसमा चाहिँ फेसिलिटेसन चाहिँ हामी गर्छौँ। हामीले एकदम फेसिलिटिभ एप्रोच चाहिँ हामीले अपनाएका छौँ एमरेडमा। हामीले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूसँग अन्य प्राइभेट, पब्लिक र गभर्मेन्ट एक्टरहरूलाई चाहिँ यहाँ ल्याएर उहाँहरूसँग कुन कुन विषयमा चाहिँ कोलाबोरेसन गर्न सकिन्छ, उहाँहरूको रिसोर्स चाहिँ के के कुरामा प्रयोग गर्न सकिन्छ र परियोजनाले त्यसमा सानो सहयोगको भूमिका चाहिँ निर्वाह गर्ने गर्छ। एमरेडको ब्युटी भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने जो हामीले यो नेक्सस इन्टरभेन्सन भनेर भन्छौँ, नेक्सस भनेपछि हामीले चाहिँ त्यस्तो एउटा उपलब्धि लिएछौँ जसले चाहिँ विपद व्यवस्थापन पनि गर्छ र समुदायलाई आर्थिक लाभ पनि दिन्छ। अनि त्यो हुँदाखेरि चाहिँ सस्टेनेबिलिटीको कुराहरूलाई चाहिँ हामीले जोड दिएका छौँ। त्यो भएर एमरेडको ब्युटी भनेको चाहिँ नेक्सस इन्टरभेन्सन चाहिँ एमरेडको ब्युटी हो।
निरन्तरको अनुगमन र अभिमुखीकरणले सञ्चालित कार्यक्रमहरू नतिजा उन्मुख बनेको छ। मर्सी कोरले यस क्षेत्रमा सन् 2013 देखि आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
हामीले यही अब फ्लड यो प्रोन एरियामा हामी कैलाली, कञ्चनपुर, जस्तै माथि बैतडी, डडेलधुराहरूमा हामी पूर्व सूचना विधिमा यो माथि यो वाटर सिस्टम्सहरूमा कसरी यो सूचनाहरू प्रवाह गर्ने यस्तो डेन्जरको त्यो चाहिँ हामी गरिरहेको छौँ। अस्तिको फ्लडमा पनि हामीले वाटर लेभलहरू कति राइज भयो त्यसमा हामीले कन्टिन्युअल मोनिटर गरिरहेको थियौँ। त्यही भएर हामीले चाहिँ धेरै जसो कैलाली, कञ्चनपुर एरियामा चाहिँ हामीले टाइमली इभ्याकुएट गर्न चाहिँ मान्छेहरूलाई हामीले सक्षम भयो। त्यही भएर धेरै ड्यामेज कम हुन गयो त्यो कम्युनिटी।
खास गरी आर्थिक विकास मार्फत विपद जोखिम व्यवस्थापन गर्ने उद्देश्यबाट अघि बढेको यो कार्यक्रम समुदायको आफ्नै सक्रियतामा सञ्चालन गरिएकाले दिगो बन्ने विश्वास गरिएको छ। देशैभरि कुनै न कुनै विपदले सताइरहेका बेला फुलबारीका समुदाय भने आफ्नै पहलमा विपद जोखिम न्यूनीकरणमा लागेको छ। विपद जोखिम घटाउन ठूलो लगानी लाग्न सक्ने बुझाइलाई पनि यो अभ्यासले गलत साबित गरिदिएको छ।
कैलालीको फुलबारीका समुदायको सक्रियता र सफलताका बारेमा तयार गरिएको यो सामग्रीसँगै आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमका बारेमा कुनै प्रतिक्रिया भए हामीलाई सम्पर्क गर्नुहोला। आजलाई कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।